के हुन्छ त? के गर्नु? तपाईँले त सबै उठाउनु खोज्नु भएको थियो,
उठाएन भने कारवाही हुन्छ।
तपाईँ के गर्नुहुन्छ?
उठाउँछ कसले भने? जनताले उठाउँछ। किन उठाउँदैन? जनताले उठाउँछ। यो त कुनै पनि हालतमा उठ्छ। अब उहाँहरूले यहाँ चाहिँ उहाँको कार्ययोजनामा यो आएकै छैन।
तपाईँ आफै पनि केही गर्ने प्रक्रियामा हुन्छ उठाएन भने?
उहाँ नउठाउनेमा चाहिँ लेखेको छ महालेखाले चाहिँ यो शङ्कास्पद छ भनेर। कहाँ महालेखाले उठाउनुपर्छ भनेको छ। कतिवटा कुरा चाहिँ गलत लेखेको छ यहाँ, 3-4वटा कुरा छ। हेर्नुहोस्, महालेखालाई हवाला दिएर के लेख्नुभयो उहाँहरूले? खिम्तीको चाहिँ दायित्व चाहिँ 12 अरब छ भनेर लेख्नुभयो है। खिम्तीको त सम्पत्ति आउने हो यहाँ, होइन, दायित्व होइन। भोलिपल्ट लाइन काट्ने भनेर चिठी ल्याएको थिएँ, त्यही दिन बेलुका हटाए त हो मलाई, होइन, त्यही दिन बेलुका हटायो नि।
अन्त सबै उठाउनुहुन्थ्यो भने हो तपाईँलाई?
म एक हप्ताभित्र उठाइदिन्छु, म फिर्ता आयो भने। लोड सेडिङको तालिका आउनुपर्ने अवस्था छैन। जुन कुरा चाहिँ एउटा कम्पिटेन्ट अथोरिटीले, सरकारको कम्पिटेन्ट अथोरिटीले यो चाहिँ संवैधानिक निकायले भनेको कुरालाई तोडमोड गरेर गलत रिपोर्टिङ गरेर कुलमान घिसिङ ठिक।